घामफुल
टमाटर, मकै, खोर्सानी हो, टुक्रुके करेलो।
खै मकै करेलो चाहिँ कहाँ छ? देखाउनु न एक ठाउँ बिएर
ओए ओ ओ ओ यी पहेँला हुन्, बोडा, यी बोडा हो,
ल जाउँ न डुल्न, जुत्ता राख्नु भएको छ त यहाँ पनि। ए बाबु नि
बोडा। ल यता आउनु। ए ओ उता उयो भइहाल्यो, पालुङ्गे बिउ राखेको भन्नु चाहिँ टुक्रुके करेला यी जम्मै हुन्।
के भयो? कुकुर के?
करेलो लगेर
लु अनि कति भयो यो गर्न थाल्नुभएको यसरी खेती किसानी सानो रमाइलो?
सिस्नो बारी 3 वर्ष 4 वर्ष
3 वर्ष तपाईँले यहीँदेखि बारीकै सब्जीहरू चलाइराख्नु भएको छ?
सिस्नो यति नै हुन्। यता घामफुल, फुलबारी, फुलबारी हो।
घामफुल त उहाँ पनि रहेछ। भनेपछि यसरी घर वरिपरि, आफ्नै घर वरिपरि के के रोपेर खान सकिन्छ होइन त?
जति खा जति
अनि भुटानको यादहरू नेपालको याद आइरहन्छ।
आऊ भुटानको याद आउँछ त यो काम गरेर त।
अब यहीसँग रमाइलो गर्नुहुन्छ नि।
अनि यही घनेर यहाँ यसले गर्दा चाहिँ बिर्सिनु पऱ्यो, उताको बिर्सेर।
अब सँगैको उताको साथीहरूकोमा खाली छ बारीहरू।
ओ पत्र मिश्र बाहुनको ट्याम्मै छ।
मिश्र बाहुनहरूको चाहिँ त्यहाँ छिमेकी हुनुहुन्छ, उहाँहरूले रोप्नु भएको रहेछ।
ओ ठ्याम्मै छ, अलिकति छैन। छिमेकी यस्तै छ। यहाँ मलमा बनाएको, मल बनाएको यहाँ मल आगमलाई।
अब भित्र जानु पऱ्यो नि त। यो चाहिँ के हो? ए भनेपछि यो फ्याँक्ने कुराहरूलाई यसरी जतन गर्न सकिन्छ।
जुत्ता पनि छ माथि।
जुत्ता चाहिँ यो कसको आँखा लाग्दैन?
जुत्ता यहाँ आँखा लाग्छ भनेर राखेको त्यो चाहिँ, तर आँखै लागिसकेको छ क्या, होइन त फल्नै फल्दैन। क्या हो क्या हो,
यो
पाएन भएर गयो, जति मल हाल्नु उति पहेँलो हुन्छ। त्यो भयो यो
घर किन्दा यो फाइदा छ नि। अब एपार्टमेन्टमा सकिँदैन।
घरकै मालिकले बिर्सनु पऱ्यो।
अब यो रुखलाई हेर्नु त कति मजाले च्याउ पनि फलाइयो।
यो खानालाई भएको छ है, टिप्नुपर्छ यो।
के हो सोल्टी त्यो?
यो के अरे यो जरी
जरिङ हो यो।
चरिङ भयो हेर्नु त। तपाईँको देउताहरू त छैन नि यता?
के देउता हुन्छ, यहाँको देउता हुन्छ क्या खोलाको यो खोर्सानी उता फलेको।
भुटानमा त हुन्छ भन्थ्यो नि त। ल मकै रोप्नु भएको रहेछ सानो बारीमा। 3 वर्षसम्म तपाईँले दुःख गर्नुभयो। यो हेर्नु त
आनन्दले सकिँदैछ यहाँ गर्न पनि अहिले दसैँलै छ।
सकिन्छ नि। कति भयो भुटान छोड्नु भएको?
हामीले भुटान छोडेर भयो नि 30-35 वर्ष,
नेपाल छोड्नु भएको
नेपाल छोडेको 8 वर्ष भयो।
5 वर्ष। तपाईँको नाम भनिदिनु नि त।
मेरो तारा प्रधान यो
तारा प्रधान, अहिले हाल क्लिभल्यान्ड ओहायोमा।
आएमा ठिक।
ल रमाइलो छ।